आमा बाबा दाजुभाइ दिदी बहिनी सबैलाई नमस्कार छ। त्यो त्यता छोडौँ है, त्यता जाम हुँदैन। धन्यवाद दिँदै आइपुग्यौँ भन्दा पनि हुन्छ। र यहाँ पनि पहिला म भेला हुँदाखेरि आएको थिएँ, त्यसले गर्दा धन्यवाद दिँदै आएको हो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लागु औषध नखाउँ भन्ने पनि आज हाम्रो दिन हो। धेरै हप्ता छुटेको, आज धेरै पछाडि फेरि यो कार्यक्रम गर्ने काम यहाँ भइरहेछ। र सबैजनालाई लागु औषध सेवन नगरौँ पनि भन्न चाहन्छु। कसैले लागु औषध बेचबिखन गरेर पैसा कमाउँछु भनेर पनि नसोच्नु होला। लागु औषध खाएर रमाइलो गर्छु भनेर पनि नसोच्नु होला। दुईटै कुरा भ्रम मात्रै हो, त्यति भन्न चाहन्छु। धेरै कुरा भन्न पनि आवश्यक छ जस्तो लागेको छैन मलाई, होइन? लागु औषध खानु हुँदैन भन्ने हामीलाई थाहा छँदै सेवन नगरौँ भन्ने कुरा। यो अभियानले चाहिँ खासमा गर्नु खोजेको के हो भन्दाखेरि हामी सचेत छौँ, जागरुक छौँ भन्ने कुरा देखाउन खोजेको मात्रै हो। र धरानमा बस्नुहुने हाम्रा सम्पूर्ण अभियानकर्मीहरूलाई पनि म भन्न चाहन्छु, सधैँभरि यो कार्यक्रमलाई निरन्तरता दिनुहोला। प्रत्येक शुक्रबार हाम्रो सुधार बार हो, प्रत्येक शनिबार हाम्रो श्रमबार पनि हो। भोलि चाहिँ हामी धरान 4मा एउटा बाटो बनाउनु पर्ने छ अरे, त्यहाँ भेला हुन्छौँ काठे पुलनिर बिहान 7-8 बजीको समयमा। समय निकालेर आउनु होला, काम गर्नुपर्छ, झुस्रै फुस्रै काम गर्नुपर्छ। सधैँ सुकिलो मुकिलो भएर कुरिहिँड्नु पनि हुँदैन। त्यस्तो छ भन्न चाहन्छु। हाम्रो श्रमदान, हाम्रो चाहिँ सुधारका जागरण र खबरदारी है, सबै खालको अभियान हाम्रो चलि नै रहनुपर्छ। पद भन्ने अस्थायी हुन्छ, अभियान मात्रै स्थायी हो। जीवन पनि अस्थायी हुन्छ, काम मात्रै स्थायी हो। काम कहिले सकिँदैन, जीवन पनि सकिएर जान्छ, मरेर जान्छौँ हामी। हामीले गर्ने कामहरू मात्रै अमर हुने हो, होइन? हामीले चलाएका रीतिथिति मात्रै अमर हुने हो। त्यो भएको कारणले रीतिथिति, संस्कार, संस्कृति चाहिँ लामो समय अभियान चलाएर बन्ने हो। संस्कृति कसरी बन्छ भन्दाखेरि यो लागु औषध बिना के अरे सेवन नगरौँ भनेर शुक्रबार शुक्रबार कराउने यो चलन पछि संस्कृति बन्छ। लामो समय गर्नुपर्छ तर। र यहाँ अब धरानमा बस्नुहुनेहरूले यसलाई निरन्तरता दिनु होला, सबैजना अल्छी नगरिकन। त्यो छ, हामी एकले अर्कालाई सहयोग गरागर गर्नुपर्छ। तपाईँलाई पर्दा म सहयोग गर्छु, मलाई पर्दा तपाईँले सहयोग गर्नु। यदि त्यो खालको समाज बनाइराख्ने हो भने हामीले श्रमदान पनि गरि नै रहनुपर्छ। श्रमदानले मात्रै हामीलाई एक ठाउँमा भेटाउँछ क्या, नत्र भने आवश्यकै छैन। किन भेट्नु तपाईँलाई मैले, मलाई तपाईँले किन भेट्नु भन्ने खालको हुन्छ। त्यसो भएको कारणले श्रमको अभियान, श्रमदानको अभियानमा सधैँभरि जोगिनु होला। दिदी बहिनी दाजुभाइ सबैलाई बधाई। धेरै कुरा राख्न चाहन्न। अब सबैलाई धन्यवाद छ। मलाई भोट दिनेहरूलाई धन्यवाद, नदिनेहरूलाई पनि धन्यवाद, होइन? सबैले त दिएको छैन, नदिनेहरूलाई झन् साह्रो धेरै धन्यवाद। रमाइलो त भयो, होइन? त्यसले गर्दाखेरि यस्तो हाम्रो दुःख हामी आफैले समाधान गर्नुपर्छ। हाम्रो घाउमा मरमपट्टि हामी आफैले गर्ने हो। अब पानी पर्दैछ, होइन? हावाहुरी पनि चल्दैछ। हावाहुरी चल्ने समयमा, पहिरो जाने समयमा घुमिहिँड्नु हुँदैन, होइन? पिकनिकहरू पनि जानु हुँदैन। त्यसले गर्दाखेरि संयमित भएर घरमै बसौँ, त्यो पनि भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, त्यो पनि भन्न चाहन्छु। सुरक्षित बनाउँ पनि भन्न चाहन्छु। अब मध्यपूर्वमा लडाइँ भइराखेको छ, ग्यास पनि कमी कमी आउँदैछ, होइन? अब एक दुई दिनमा त्यो पनि आउँदैन होला, जङ्गलतिर जानुपर्छ होला, होइन?
ए कान्छी पल्लो घरको के अरे फल्नाको आमा ल जाऊ है दाउरामा भनेर डोकोहरू किन्नुपर्ने दिन आयो है। 5-10 जना भेला भएर तल गएर ठुट्टा सुट्टाहरू लिएर आएर भात त पकाउनु पर्यो। त्यस्तो खालको दिन पनि आउँदैछ है। कि अब फेरि त्यो के अरे ठिकै हुन्छ कि त्यो खालको आइराखेको छ। अब पेट्रोल पनि एक दुई दिन मात्रै हो, बाइकहरू कुद्ने त्यसपछि एक दुई दिनपछि कुद्दै साइकलमा हिँड्नुपर्छ। साइकल पनि फेरि महँगो छ अहिले त, हिँडेरै होला, हिँडेरै होला। म पनि काठमाडौँ जाने दिन आउँदैछ, भए हिँडेरै जानुपर्छ होइन। हिँड्दै हिँड्दै काठमाडौँ जानुपर्दा त, तर म त जान्छु है, जान्छु। भन्नुको मतलब तपाईँहरूले बुझ्नुभयो होला है। सहज दिनहरू आइरहेको छैन, असहज दिनहरू आइरहेको छ। असहज दिनमा पनि एकले अर्कालाई सहयोग गरेर बाँच्नुपर्छ। मिडिया मार्फत भन्न चाहन्छु होइन, अब यो ग्यास डिलरहरू व्यापारीहरूले पनि नलुकाउनु, जति लोभ गर्दा पनि त्यति नै हो होइन, जति नै लोभ गर्दा पनि त्यति नै हो, धेरै लोभ पनि नगरौँ। त्यसले गर्दाखेरि 1000 पर्ने सामान 5000मा, 5000 पर्ने सामान 20,000मा बेच्ने खालको कालाबजारी नगरौँ, त्यो छ। अब सबै मान्छे बाँच्नुपर्छ भन्ने, बाँच्नु पाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ हामीले। पैसा सब थोक होइन, त्यसले गर्दा कालाबजारी नगर्नु होला, म त त्यो भन्न चाहन्छु। अरू के भन्ने होला र धेरै होइन, सबैजनालाई थाहा भएकै कुरा, धेरै भनिरहन आवश्यक पनि छैन। अभियानहरू सञ्चालन गर्दै जानुहोस्, निरन्तरता दिनुहोला, धैर्यता हुनुपर्छ। हामी सबैलाई शुभकामना छ, यता पनि शुभकामना छ, यता पनि शुभकामना, उतातिर पनि शुभकामना, पारीपट्टि शुभकामना छ, यता पनि शुभकामना, चारैतिर 360 डिग्रीको एङ्गलमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। यति भन्न चाहेँ। यहाँहरू सबैको जय होस्, नमस्कार छ, जय धरान, जय देव, नमस्कार।